राष्ट्रलाई स्वतन्त्र बनाउन चाहन्थे, आफ्नो संस्कार, संस्कृति र परिपाटीलाई सदाका लागि जोगाउन चाहने वास्तविक राष्ट्रभक्त पनि सन यात सेनसित थिए। उहाँको पछि लाग्ने व्यक्तिहरू यदाकदा सन यात सेनले जितिहाल्यो, सन यात सेनले सफलता प्राप्त गर्यो भने हामी पनि कहीँनिर कुनै ठाउँ पाउँछौँ कि भोलि गएर मन्त्री बन्न या कुनै ठुलो पदस्थ बन्न या कुनै ठुलो ठुलो यत्रो जागिरे बन्न सक्छौँ कि भन्ने उद्देश्यले पनि त्यसमा लागेका थिए। कतिपय कस्ता थिए भने सन यात सेन यदाकदा सफल भयो भने त्यसलाई पनि घोप्ट्याएर हामी अगाडि बढौँला र हाम्रो नाम अगाडि राखौँला र शासनको बागडोर पूर्णतया हामी राखौँला आफ्नो हातमा भन्ने ध्येयका व्यक्तिहरू पनि त्यसमा थिए। जेसुकै होस्, सबै मिलेर चीनलाई स्वतन्त्र बनायो। स्वतन्त्र बनाइसके पश्चात के गर्यो? सन यात सेन त्यो देशका शासक बन्न पुगे। सन यात सेन वास्तवमा एक लोकप्रिय, प्रसिद्ध र बहुमुखी प्रतिभाशाली नेता अवश्य थिए, तर कुशल शासक थिएनन्। उनले शासन सम्हाल्न सकेनन्। उहाँले आफ्ना हितैषी मानेका र दिलो ज्यानले सन यात सेनलाई सहयोग गर्ने व्यक्ति एकजनालाई त्यो देशको शासन सुम्पे। केही समय पश्चात जब त्यो व्यक्तिले पूर्ण शासन सत्ता आफ्नो हातमा लिइसक्यो, शक्ति आफ्नो हातमा लिइसक्यो, तब सन यात सेन लगायत वास्तविक देशभक्तहरूलाई पक्राउ गर्ने उर्दी जारी गर्यो। संयोगवश सन यात सेन भाग्न सफल भए चीनबाट र अर्को देशमा गएर पुनः उनले क्रान्ति गर्नु पर्यो, त्यो शासक विरुद्ध सङ्घर्ष गर्नु पर्यो। अन्तिममा गएर पुनः उनले चीनलाई स्वतन्त्र पार्नमा सफल भए। भन्न खोजेको अर्थ के हो भने जसलाई हामी असल नेता मानिराखेका छौँ, जसलाई हामीले देशका सेवक मानिराखेका छौँ, जसले देशको लागि म मरिहत्ते गरेर सेवा गर्नेछु, आफू मर्नेछु बरु देश जोगाउनेछु भन्नेहरू सन यात सेनका त्यस्ता दुष्ट अवसरवादी जस्ता हुन सक्छन्। यसकारण हामीले सधैँ सचेत रहौँ, कुनै व्यक्ति कस्तो होला यो ध्यान दिएर हामी देशका अगुवाहरूलाई चुनौँ र भोट दिउँ।